नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतले मगाएको महान्यायाधिवक्ताको दोस्रो निर्णयमा के छ त यसको पुरा जानकारी। रवि लामिछानेको मुद्दामा अन्तिम फैसला कस्तो आउला त यस्तो हुँदैछ तयारी। अन्तत निर्वाचनपछि नेपाली कांग्रेस फुटको संघारमा देउवा पक्षले बोलायो छुट्टै बैठक। कांग्रेसको निष्कर्ष आन्तरिक कारणले चुनावमा पराजित भयो। देउवा समूह छुट्टै केन्द्रीय कार्यसमितिको बैठक बोलाउने तयारीमा। एमाले सुदूरपश्चिममा संसदीय दलको कार्यालयमा युवा संघको तालाबन्दी। मन्त्री प्रधान सेनापतिसँग भेटवार्ता, सुरक्षा अवस्था र सेनामाथि उठेको प्रश्नबारेमा छलफल। एमाले संसदीय दलको नेताको कार्यकक्षमा तालाबन्दी। विद्यार्थी संगठन खारेज गर्ने निर्णय आगोको गोलामा हात हाले सरह हुनेछ। नेवी संघको जिकिर। बालेन प्रधानमन्त्री मन्त्रीको चाबी रवि लामिछानेको हातमा। शेखर पक्षको भेला केन्द्रीय समितिको समानान्तर बैठक बोलाउने तयारी। रासपाले चाहे जस्तो 15वटा मन्त्रालय राख्न विज्ञहरूले दिए ग्रीन सिग्नल। विद्यालयलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रको यस्तो निर्देशन। गृहमन्त्री र प्रधान सेनापतिबीच भयो 2 घण्टा छलफल। कांग्रेसको नयाँ नेतृत्वको कारणले उत्साहित भएर चुनावमा जान सक्यो एमाले सकेन, केन्द्रीय सदस्य नेपालीको जिकिर। बैठकको निष्कर्ष 21 क्षेत्रमा अन्तर्घातका कारणले कांग्रेसको हार, कोहीमा संगठनको कमजोरी देखियो। ललितपुरको इटा भट्टाको पर्खाल भत्किँदा एकजनाको मृत्यु, 4 जना घाइते। नवमीको साहित्यमा प्रधानमन्त्री बन्दै त्यस अगाडि के गर्दैछ त रासपाले? बालेन शाह रामनवमीको दिन प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने तयारीमा महत्त्वपूर्ण निर्णय गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। काठमाडौँ उपत्यकामा आधार गुमाउँदै नेकपा एमाले र नेपाली कांग्रेस साबिक माओवादीका युवा नेताहरूको कन्ती बिजोक। सम्झौता अनुसार काम नगर्ने कम्पनीलाई 1 करोड 16 लाख रुपियाँ जरिमाना। दर्शकबिन, अब भने पुरा समाचार। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा फिर्ता गर्ने निर्णय संशोधन गर्न दोस्रो निर्णयको फाइल मगाउन आदेश दिएको हो। गत बिहिबार न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले संशोधित निर्णय हुनु अगाडिको टिप्पणी र त्यस सम्बन्धी अरू प्रमाण मगाउन आदेश गरेको थियो। आदेशमा भनिएको थियो, त्रुटि सच्याइएको भनिएको 2 माघ 2082 को टिप्पणी आदेशको प्रतिलिपि र सोसँग सम्बद्ध अन्य प्रमाणहरू भए सो समेत प्रत्याशी महान्यायाधिवक्ताको कार्यालयबाट झिकाउन आदेश गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले 30 पुसमा रवि लामिछाने विरुद्धको सहकारी ठगी मुद्दाबाट संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। 2 दिनपछि भने उनले आफ्नो निर्णयलाई सच्याएकी थिइन्। एक अनुच्छेदको दोस्रो निर्णयमा भनिएको थियो, यस मिति 2082 साल पुस 30 गते निर्णय हुँदा निर्णयको प्रकरण 4 क को 11औं हरफमा उल्लेख भएको सम्पत्ति शुद्धिकरणको अभियोग दावी भन्ने वाक्यांशको पछि निजको हकमा भन्ने शब्द पर्न गएको देखिँदा उल्लेखित बुँदाहरू हटाएको छु। दोस्रो निर्णयले रवि लामिछाने बाहेक सहकारी ठगी मुद्दामा आरोपितहरूलाई समेत थपिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता हुनेछ। महान्यायाधिवक्ताले आफ्नो निर्णयमा निजको हकमा भन्ने शब्द हटाउने निर्णय गरेकी थिइन्। त्यसो हुँदा अरू आरोपितहरूले पनि सहकारी ठगीको आरोपमा मात्रै सामना गरे पुग्छ, उनीहरूका लागि पनि मिलापत्रको बाटो खुला भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चैत्र 12 गते बिहान सचिवालय र केन्द्रीय कमिटिको बैठक बोलाउन लागेको छ। सचिवालय बैठक बसेर वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने प्रस्ताव लगिने भएको छ। त्यसपछि उक्त प्रस्तावलाई केन्द्रीय कमिटिको बैठकले पास गर्नेछ। सचिवालय र केन्द्रीय कमिटिबाट पास गरेपछि तत्काल उनलाई बालेनलाई संसदीय दलको नेता बनाउन लागि छ। राजसपाले स्थापनाको 4 वर्ष हुन लाग्दा पनि पहिलो महाधिवेशन गर्न सकेको छैन। त्यही कारणले विधान परिमार्जनका लागि सचिवालय र केन्द्रीय कमिटिको बैठक निर्णय गर्नुपर्ने भएको छ। त्यही निर्णय गर्न सचिवालय र केन्द्रीय कमिटी बैठक बोलाउन लागि हो। प्रतिनिधि सभामा नवनिर्वाचित सांसदहरूले चैत्र 12 गते शपथ ग्रहण गर्ने कार्यतालिका रहेको छ। चैत्र 12 गते दिउँसो 2 बजे शपथ ग्रहण गर्नु अघि नै राजसपा पार्टीको बैठक बसेर बालेनलाई दलको नेता बनाउने योजना रहेको नेता गणेश पराजुलीले सुनाएका छन्। सम्भवतः चैत्र 12 गते बिहान पार्टी बैठक बसेर निर्णय हुन सक्छ। शपथ अगाडि नै निर्णय गरिसक्नुपर्ने तयारी पार्टीले गरिरहेको छ। पराजुलीले खबर हबसँग कुराकानीमा भनेका छन्। सांसदहरूले शपथ ग्रहण गरिसकेपछि तत्कालै अरू प्रक्रिया सुरु हुन्छ। त्यही कारणले नवनिर्वाचित सांसदले शपथ खानु अगाडि नै त्यो कार्यक्रम सक्छौँ। प्रधानमन्त्री बन्नु अघि दलको बैठक बालेनले चैत्र 13 गते रामनवमीको साहित्यमा प्रधानमन्त्री पदमा शपथ ग्रहण गर्ने सांसद सचिवालयले पनि जानकारी गराएको छ। संसद सचिवालयका अनुसार चैत्र 13 गते कुनै समय उनले प्रधानमन्त्रीको शपथ ग्रहण लिने तयारी भइरहेको छ, तर मन्त्रीहरूको शपथबारे अहिलेसम्म जानकारी पुगेको छैन। राजसभाका महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले पनि 13 गते रामनवमीको दिन बालेन प्रधानमन्त्री बन्ने बताएका छन्। नेताहरूका अनुसार राजसभा सचिवालय र केन्द्रीय कमिटिको निर्णय अनुसार बालेन्द्रलाई प्रधानमन्त्री बनाउन संसदीय दलको नेता बैठक दलमा नेताको औपचारिक रूपमा चुन्नेछ। चैत्र 13 गते प्रधानमन्त्री हुनु अगाडि बालेन्द्रले संसदीय दलको बैठक राख्नेछन्। त्यही दलको बैठकले बालेन्द्रलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय गर्नेछ। पार्टीका नेताहरूका अनुसार विधान परिमार्जन सहितको नीतिगत निर्णय भएपछि मात्रै बालेन प्रधानमन्त्री हुने बताइएको छ। नियम र प्रक्रिया अनुसार चैत्र 13 गते शपथ अगाडि संसदीय दलको बैठक बस्छ, त्यसले उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्छ। पराजुली भन्छन्, चैत्र 13 गते संसदीय दलको बैठक बसेपछि बालेन्द्रजीले प्रधानमन्त्रीको रूपमा शपथ लिनुहुने उनले बताएका छन्। त्यस्तै शेरबहादुर देउवा र शेखर कोइराला पक्षले विघटित केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेका छन्। धुम्बारा स्थित एक होटलमा आइतबार भएको छलफलले छिट्टै मिति तय गर्ने र पुरानो केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको जनाइएको छ। स्रोतका अनुसार बैठकमा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता शेखर कोइराला लगायतको उपस्थिति थियो। बैठकमा पूर्णबहादुरको अध्यक्षतामा बसेको नेता मिन विश्वकर्माले जानकारी दिए। कार्यवाहक सभापतिको अध्यक्षतामा बैठक बस्यौं, उहाँ भोलि सुर्खेत गएर आउनुहुन्छ अनि शीर्ष नेताहरूमा बीच छलफल गरेर केन्द्रीय समिति बैठकको मिति तय हुन्छ। विश्वकर्माले हामीलाई भने निर्वाचन आयोगले मान्यता नदिएपछि पुरानो केन्द्रीय कार्य समिति निष्क्रिय भएको थियो। अहिले देउवा शेखर पक्षले केन्द्रीय समिति भनेर बैठक बोलाए पनि त्यसले तत्काल आधिकारिकता पाउने भने देखिँदैन। यो विषय अदालतमा विचाराधीन छ। यसले काङ्ग्रेसको विवाद थप पेचिलो बन्ने भने देखिएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना वाचा पत्र अनुसार मन्त्रालयको संख्या घटाउने गृह कार्य सुरु गरेको छ। मन्त्रालयको संख्या घटाएर 15 देखि 18 मा सीमित गर्ने तयारी रहेको पार्टीका एक पदाधिकारीले बताएका छन्। संविधानले नै मन्त्री परिषदको आकार 25 सम्म बनाउन पाउने भनी तोकेकोमा रासपाले त्योभन्दा कममा झार्न शासन व्यवस्था चलाउन सहज हुन्छ कि अप्ठ्यारो भन्ने बारे हामीले पूर्व प्रशासकहरू काशीराज दाहाल, उमेश मैनाली र विमल कोइरालासँग कुरा गरेका छौँ। प्रशासकीय अदालतका पूर्व अध्यक्ष काशीराज दाहालले संयोजकत्वमा बनेको प्रशासन सुधार सुझाव समितिले मन्त्रालयको संख्या 15मा झार्न सिफारिस गरेको थियो। त्यसका लागि समितिले केही कारण पनि देखाएको थियो। संघीय प्रणालीमा राज्यको शक्ति तीन तहमा बाँडफाँड भइसकेकाले केन्द्रमा धेरै मन्त्रालय राख्नुको औचित्य र आवश्यकता नभएको निष्कर्ष रहेको छ। सेवा प्रवाह र स्थानीय विकासमा काम स्थानीय तहलाई तथा विकास निर्माणको काम प्रदेश सरकारले हस्तान्तरण भइसकेको अवस्थामा संघीय मन्त्रालयहरू धेरै राख्न आवश्यकता नभएको समितिले जनाएको छ। समितिले विधान, संविधान र अन्तर्राष्ट्रिय मन्त्रालयका आधारमा नभई नहुने मन्त्रालयहरू मात्र राख्न उपयुक्त हुने सुझाव दिएको छ। एउटै मन्त्रालयमा दुईजना सचिव राख्नु त व्यावहारिक र आवश्यक नभएको पनि समितिले जनाएको छ। यसबारे समितिका संयोजक दाहालसँग कुरा गर्दा उनले संसदको राज्य व्यवस्था समिति र सबै राजनीतिक दलहरूसँगको सहमतिमा 15वटा मन्त्रालय सिफारिस गरिएको बताएका छन्। संघीय सरकारको आकार सानो हुँदा प्रशासन चुस्त, छरितो र परिणाममुखी हुन्छ। प्रशासनिक र सञ्चालन खर्चमा उल्लेखनीय कमी आउँछ। यसबाट बचेको रकमलाई विकास निर्माण र राष्ट्रिय गौरवको आयोजनामा लगाउन सकिन्छ। उनले भने मन्त्रालय थोरै हुँदा प्रधानमन्त्री वा नेतृत्वले प्रभावकारी रूपमा अनुगमन, सुपरिवेक्षण र निगरानी गर्न सक्ने बताएका छन्। मन्त्रालयको संख्या थोरै हुँदा निर्णय प्रक्रियामा हुने ढिलासुस्ती हट्नुका साथै झन्झटिलो रेड ट्याम्पिङ अन्त्य हुने बताएका छन्। जनताले सेवा लिन विभिन्न मन्त्रालय र निकायहरू धाइरहनु पर्ने बाध्यता हट्छ। एकै ठाउँबाट सुलभ सेवा प्राप्त हुन्छ। एउटै कामका लागि धेरै मन्त्रालयमा सहमति लिनुपर्ने र एउटाले अर्कोलाई जिम्मेवारी पन्छ्याउने प्रवृत्ति अन्त्य हुन्छ। उनले भने थोरै मन्त्रालय हुँदा अनियमितता र भ्रष्टाचारमाथि निगरानी राख्न सजिलो हुन्छ। यति हुँदाहुँदै कर्मचारी तन्त्रले यो परिवर्तन सहजै स्वीकार नगर्ने हुँदा पुरानो ढर्रामा चल्ने खोज्ने प्रवृत्ति चुनौतीको रूपमा देखा पर्न सक्ने उनले बताएका छन्। मन्त्रालय घटाउन केही ऐन कानुनहरूमा सुधार वा संशोधन गर्नुपर्ने हुँदा अध्यादेश वा संसद सहयोग आवश्यकता पर्ने पनि उनले औल्याएका छन्। मन्त्रालयहरू गाभिएपछि बाँकी रहने सचिव र अन्य कर्मचारीलाई उनीहरूको योग्यता अनुसार नयाँ जिम्मेवारी कार्यक्षेत्र तोक्नुपर्ने दाहालको भनाइ रहेको छ। गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधान सेनापति अशोक राज सिग्देल बीच आइतबार करिब 2 घण्टा लामो भेटवार्ता भएको छ। प्रधान सेनापति सिग्देल मन्त्री अर्याललाई भेट्न गृह मन्त्रालयमा पुगेका थिए। दुवै पक्षबीच भएको छलफलका विषयवस्तु सार्वजनिक गरिएको छैन। यद्यपि स्रोतका अनुसार सामूहिक विषयमा केन्द्रित भएर विचार विमर्श भएको जनाइएको छ। भेटको क्रममा जेनजी आन्दोलनसँग सम्बन्धित घटनाबारे तयार पारिएको प्रतिवेदनप्रति पनि प्रधान सेनापतिले चासो व्यक्त गरेको बताइएको छ। उक्त घटना सम्बन्धी विस्तृत प्रतिवेदन गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित समितिले तयार गरी सरकारलाई बुझाइसकेको जनाइएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकको दोस्रो दिन निर्वाचन परिणाम र पार्टीको आन्तरिक अवस्थाबारेमा गम्भीर छलफल भएको छ। बैठकमा प्रवक्ता देवराज चालिसे, सभापति गगन थापाले प्रस्तुत गरेको राजनीतिको प्रस्तावलाई बैठकमा अहिलेसम्म 46 जना बोलेको भन्दै 100% वक्ताहरूले एकमतले राजीनामा अस्वीकार गरेको जानकारी दिए। वक्ताहरूले अहिलेको परिस्थितिमा सभापतिले राजीनामा दिनु नहुने भन्दै पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। बैठकले विशेष गरी पराजयका प्राविधिक र राजनीतिक कारणहरूको विश्लेषण गरेको छ। 8,50,000 क्रियाशील सदस्यता भएको पार्टीले जम्मा 17,59,000 मत मात्र प्राप्त गर्नुलाई वैचारिक विश्वासको सङ्कटका रूपमा देखिएको छ। क्रियाशील सदस्य बढे पनि मत घट्नुले पार्टी र मतदाता बीचको सम्पर्क विच्छेद भएको निष्कर्ष निकालिएको छ। निर्वाचनमा क्षेत्रहरूको विश्लेषण गर्दै प्रवक्ता चालिसेले 3000 भन्दा कम मतान्तरले हारेका 20-21 ठाउँमा पार्टीको आन्तरिक कारणले नै मुख्य रहेको बताए। यस्तै 3देखि 5,000 मतान्तर भएका ठाउँमा चुनावी अभियानको कमजोरी, 5देखि 10,000 मत भएका क्षेत्रमा बलियो रक्षात्मक बनाउन नसकिएको स्वीकार गरिएको छ। नेकपा एमाले सुदूरपश्चिम संसदीय दलका नेता राजेन्द्र सिंह रावलको कार्यकक्षमा युवा संघ नेपालीले तालाबन्दी गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले अस्पताल व्यवस्थापन समितिमा गरेको नियुक्तिमा रावलले पार्टी परामर्श नगरेको भन्दै युवा संघले तालाबन्दी गरेको छ। युवा संघले संसदीय दलका नेता रावललाई छिटो सम्पर्कमा आउन पनि आग्रह गरेको छ। आइतबार दिउँसो राष्ट्रिय युवा संघ कञ्चनपुर कृष्णपुर नगर कमिटीले तालाबन्दी गरेको छ। पार्टीको सुदूरपश्चिम प्रदेश कमिटीले राजनीतिक नियुक्ति गर्ने विषय संसदीय दल र प्रदेश सरकारले परामर्श नगरेको भन्दै पार्टी केन्द्रलाई समेत जानकारी गराइसकेको स्रोतले बताएको छ। एमालेका प्रदेश कमिटी अध्यक्ष कृष्णप्रसाद जोशीले पनि यो विषयमा पार्टी केन्द्रलाई जानकारी गराएको बताएका छन्। ललितपुरको हरिसिद्धिमा इटा भट्टाको पर्खाल भत्किँदा एकजनाको मृत्यु भएको छ। आज बिहान 10 बजे हरिसिद्धि स्थित होसान इटा भट्टाको पर्खाल भत्किँदा रुकुम घर भई इटा भट्टामा काम गरी बस्ने 55 वर्षीय तिलखरी खड्काको मृत्यु भएको छ। उनको उपचारको क्रममा मेडिसिटी अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ। इटा भट्टाको वाल भत्किँदा 4 जना मजदुरहरू घाइते भएका छन्। रुकुम घर भई हाल इटा भट्टामा काम गरी बस्ने 27 वर्षीय जानकी चन्द गम्भीर घाइते भएकी छन्। उनको दुवै खुट्टा र टाउकोमा चोट लागेको छ। बोल्न नसक्ने भएकाले थप उपचारका लागि मोडल अस्पतालमा रिफर गरिएको छ। सल्यान घर भएको 27 वर्षीय शान्ति कुँवर, रोल्पा घर भएकी 46 वर्षीय नन्दकुमारी मगर र दाङ घर भएका 19 वर्षीय सुमा कुमाल सामान्य घाइते भएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरको कार्यालय प्रमुख होविन्द्र बोगटी सहित प्रहरी टोलीले घाइते मजदुरहरूलाई उद्धार गरी तत्काल उपचारका लागि मेडिसिटी अस्पतालमा पुर्याएको थियो। उनीहरूको उपचार भइराखेको छ। उता काठमाडौँ उपत्यकामा प्रचण्ड निकट रहेका पार्टी र जनसङ्गठनमा प्रभाव जमाउँदै आएका साबिक माओवादी केन्द्रका युवा नेताहरूको निर्वाचन परिणाम अनपेक्षित देखिएको छ। विभिन्न निर्वाचन क्षेत्रहरूमा उनीहरूले प्रतिस्पर्धाभन्दा निकै कम लज्जास्पद परिणाम हात पारेका छन्। काठमाडौँ 6मा काठमाडौँ जिल्लाका इन्चार्ज अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष हाल इन्चार्ज हिमाल शर्मा 1000 मतको वरपर मात्र प्राप्त गर्दै पाँचौँ स्थानमा सीमित भए। उनको मत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भन्दा पनि कम देखिएको छ। यस्तै वाइसिएलका पूर्व अध्यक्ष तथा हाल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले पनि भक्तपुर 2मा 1000 मत हाराहारी ल्याउँदै पाँचौँ स्थानमा चित्त बुझाउनु परेको छ। उनी प्रचण्ड किचन क्याबिनेट तथा सुरक्षा संयन्त्रसँग जोडिएका व्यक्तित्वको रूपमा चिनिन्छन्। उपत्यकाका रैथाने नेताहरूले भने तुलनात्मक रूपमा राम्रो प्रदर्शन देखाएका छन्। काठमाडौँ 8मा सुमन सामीले निर्वाचनको दोस्रो स्थान हासिल गरे पनि काठमाडौँ 7मा बसन्त प्रसाद मानन्धर तेस्रो स्थानमा रहँदै एमाले भन्दा बढी मत ल्याएर आफ्नो सम्मानजनक उपस्थिति देखाए। काठमाडौँ 10बाट रैथाने रूपा महर्जन र ललितपुर 3बाट रामकाजी महर्जनले पनि सम्मानजनक मत प्राप्त गरे। रामकाजीले त उपत्यकाभरिकै साबिक माओवादी हालको नेपाली कम्युनिस्ट पार्टीमा सबैभन्दा बढी मत 1000 भन्दा बढी मत ल्याएका छन्।